17,10,000 अहिले टु यहाँ दिनु।
सर, मैले 12
हजुर, तपाईँको छँदैछ मेसिन, छँदैछ, छँदैछ, छँदैछ।
सर, किने तपाईँलाई
तपाईँको जस्ताको जस्तै छ, जस्तो छ त्यस्तै छ।
मेरो पनि पैसा लागेको छ नि त।
लाग्यो लागेन के भन्नु? समयमा ल्याइदिनु भयो, समयमा किन ल्याइदिनु भएन? र लकडाउनभरि हामी तपाईँले लकडाउनभरि तपाईँले कल गऱ्यो, हामीले लकडाउनभरि तपाईँले केही शब्द भन्यो हामीले, अनि बिचमा आएर तपाईँको आफ्नै ठुलो कुरा गर्ने, तपाईँ यहाँ बसेर बोल्ने।
त्यस पछाडि तपाईँको भाका कहिलेसम्म दिन सक्नुहुन्छ होइन?
अनि तपाईँलाई मैले
तपाईँले सक्नुहुन्न, तपाईँसँग म काम गर्न सक्दिनँ क्या।
होइन?
नमस्ते।
होइन, अब मैले
तपाईँसँग म काम गर्न सक्दिनँ, तपाईँसँग म काम गर्न
अब
मैले भने मेरो समस्याबारे भन्दै नि, म तपाईँले ल्याइदिए पनि नि, तपाईँले होइन मेसिनले सबै जोडिदिनु हुन्छ, क्वालिटी निकालिदिनु भयो होइन,
होइन, यो के ल्याइदिन्छु ल्याएर
फ्याक्ट्री चलाउने पैसै
साबुनले सबै निकालिदिनु भयो होइन, अनि के अरे त्यो मेटल पनि ल्याइदिनु भयो, तर पनि चलाउने मेरो हैसियत छैन अब, छैन, एक छैन, दुई छैन।
तपाईँसँग काम गर्न तपाईँसँग काम गर्न हामी सक्दैनौँ होइन?
के गर्नुहुन्छ तपाईँले 6 महिनाभित्र या 3 महिनाभित्र तपाईँले गरेको भए म अरूले
अब मैले सहयोग गर्ने भनेको सर
तपाईँले सहयोग होइन, के को सहयोग? तपाईँले सहयोग गर्ने सहयोग पो गर्ने त उहाँ त यार।
होइन सर, ए, मैले पनि पैसा सुन्नु न।
तपाईँ सहयोग गर्ने अब तपाईँसँग काम नगर्ने अब तपाईँसँग काम नगर्न पाउँछु म?
पाउनुहुन्छ।
अब हिसाब क्लियर गरौँ न।
पाइन्छ, ल।
अब हिसाब क्लियर गरौँ होइन, अब हिसाब क्लियर गरौँ, तपाईँको निकाल्नु होइन, हाम्रो पनि निकालौँ होइन। तपाईँले कम्तीमा नै 50देखि 70% पेमेन्ट अहिले दिनु, त्यस पछाडि 2-3 महिना त्यही हो, मेरो कुरा
मैले सुन्नु, मैले नि म दुईटा मेसिन लगाएर अहिले मैले बेच्न सक्दिनँ।
जेसुकै गर्नु तपाईँको प्रब्लम हो त्यो, तपाईँको मेसिन
यस्तो चामल यो के हो? यही जाम हुन्छ।
यो यसरी जाम हुन्छ। यो भनेपछि उताबाट मेटेरियल हाल्यो, तर यहाँ आएर यस्तो माटोको डल्ला जस्तो यो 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 यो
आफैले छाम्न सकिन्छ, साबुन जस्तो हुन्न। त्यही हो, त्यो कालो मात्र होइन।
तपाईँहरू जस्तो ठग हुनुहुन्छ भने थाहा भएको भए हामी गर्दैनथ्यौँ होइन?
ए सर, तपाईँ अहिलेसम्म मैले 5वटा लगाएको तपाईँहरूकोमा मात्रै समस्या हो। तपाईँहरू मिलर लिनुहुन्न, अब मैले के तपाईँलाई हातले प्लेट दिन्छु भन्नुभयो।
अब तपाईँ लानु, तपाईँ मेसिन लानु, तपाईँ मेसिन लानु,
पोर्टलले कामै गर्दैन त्यो।
किन गर्दैन?
तपाईँ मेसिन लानु, पैसा
भने त तपाईँले कतिचोटि भन्नु पर्यो, तपाईँ नेपाली हो, नेपाली अझ प्रश्न बुझ्नु, त्यही माथि तपाईँ छेत्रीको छोरो हो, अझै भन्नुपर्ने, अझै भन्नुपर्ने।
तपाईँ सुन्नु न,
तपाईँले पटक पटक हामीले कल गर्दा तपाईँ फोन किन रिसिभ गर्नु पहिला?
तपाईँहरू पैसा दिनुहुन्न, मेसिन मात्र नदिनु, पैसा लगाएर।
तपाईँ सुन्नु, पैसा भनेको तपाईँले 100
अनि के हामीलाई तपाईँले के खोया दिएको? खोया दिएको?
होइन, सर, साबुन बनाएको छ हाम्रो मेसिनले।
खोस्टा दिएको? खोस्टा दिएको? खोस्टा दिएको हामीले?
साबुन बनाएको छ।
पहिला जाउँ झापा, अहिले निकाल्नु हुन्छ,
साबुन बनाएको भए हामी किन यहाँ गुनासो
ए सर, तपाईँको साबुन बनाएर
अहिले जानुपर्छ, अहिले जानुपर्छ, अहिले निकालिदिनु भयो,
किन गुनासो लिएर आउनु? तपाईँले किन
हामीसँग गाडी छ नि, हामीसँग गाडी छ होइन, हामीसँग गाडी छ,
नत्र भने
तपाईँहरूलाई मैले दुईटा मिलर मेसिन दिन बाँकी छ, म मिलर मेसिन दिइहाल्छु।
लगेर
होइन, त्यो दिएर मात्रै हुँदैन, क्वालिटी निकाल्नु पर्यो, अहिले जानु पर्यो।
त्यो के,
ए सर,
म मिडिया मार्फत के भन्न चाहन्छु भने यो जय हनुमान साबुनमा आइन्दादेखि कसैले पनि नकिन्ने होला, किनभने हजारौँले ठगिरहेको छ,
सुन्नु सर, ठगे होइन, तपाईँ बसेर कुरा गर्नुहोस्, म तपाईँलाई
ठगेको छैन, मलाई ठगेको छ, म स्वयं निजलाई 17,10,000 हामीले तिरेका छौँ।
ठग्दैन।
कसरी ठगे हुन्छ?
तिमीहरू ठगेर यहाँ अफिस खोलेर तिमीहरूले लागेको पैसा देखाऊ,
किन ठगियो र यदि त्यो कुरा स्पष्ट आइन्दादेखि
तपाईँ कति
लागेको पैसा देखाऊ।
कोही पनि नआउनु होला र यो जय हनुमान साबुनमा नआउनु होला।
दिनुभएको छ? कति वसुल गरेको तपाईँले?
के
म यसै पीडितलाई।
कति?
तपाईँ यहाँ आएर होइन यति पैसा के अरे उठाइदिनु भयो, कलेक्सन गरिदिनु भयो अथवा के अरे यसलाई जुन ठगीबाट सर्वप्रथम त यहाँलाई र क्राइम टिभी नेपालको हाम्रो यो के अरे पत्रकार कुशलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, झापा जिल्लाको दमकबाट हामीलाई जनगुनासोमा गुनासो यो आयो कि जय लिम्बू लगायतको टिमलाई साबुन बनाउने मेसिन भनेर हामीलाई झुक्क्याइयो भन्ने गुनासो लगतै हामी काठमाडौँबाट झापा जिल्लाको दमकतर्फ अगाडि बढेका छौँ। आखिरी साबुन बनाउने मेसिन हो कि होइन? कहाँबाट आयो त्यो मसिन? कसरी ठगीमा परे त जय लिम्बू लगायतको टिम भन्ने विषयलाई लिएर हामी प्रष्ट झापाको दमकमा पुगेका छौँ। अब भने यहाँभित्रको दृश्य प्रष्ट हेर्न सक्नुहुन्छ।
साबुन कहिले निकाल्दैन। यो के हो त माटो रहेछ पछि कुट्दाखेरि।
ए, यो सबै माटो रहेछ।
माटो सबै यो के
यो मेटेरियल भनेर चाहिँ माटो पठाए।
माटो मात्र पठाइदियो। यसले चाहिँ काम केले साबुन निकाल्दैन, यो कामै छैन। अनि यता चाहिँ यो यति यो चारा पठाइदिएको, यो मैले अस्ति भने नि के निकालेको, यो के ल्याइदिएको,
हजुर, यो चाहिँ यो मिक्सर।
यो मिक्सचर, अरे यो मिक्सचर।
हजुर हजुर, यो त पुरानो जस्तो छ त, यस्तै पुरानो आएको थियो या अहिले पछि खिया लाग्यो?
अनि यहाँबाट यस्तै पुरानो, यस्तै पुरानो, यस्तै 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 ख्याल।
यस्तै हो।
अझ उता यो झिलझिलेको हेर्ने हो भने योभन्दा खत्तम छ। यस्तै यस्तो भएको
ए, भनेपछि यो त नयाँ नै होइन त, यो त पुरै पुरानो छ, पहिला नै खिया लागेको यस्तै पठायो।
यस्तै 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 सबै यस्तै। मैले ल्याएर के पनि गरेको छैन। अनि यो एउटा, यो एउटा, यो यति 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 यता। अनि यो चाहिँ कटिङ मेसिन हो, खै के हो थाहा छैन, कटिङ अरे खै के को कटिङ हो थाहा छैन।
यो कटिङ, यो चाहिँ यो पनि यसैमा हो, के हो?
होइन, यो त उहाँहरूको हो।
ए,
यो यस्तो चाम्रो यो के हो? यही हो, जाम हुन्छ,
यो यसरी जाम हुन्छ यो भनेपछि उताबाट मेटेरियल हाल्यो, तर यहाँ आएर यस्तो माटोको डल्ला जस्तो यो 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 यो।
माटो आफैले छाम्न सकिन्छ, साबुन जस्तो हुन्न, त्यही हो, त्यो कालो मात्रै भएन भने।
दर्शकबिन, हामी झापा जिल्लाको दमकमा छौँ। भनेपछि तपाईँहरूले यसलाई काम गर्दा 10 बजेदेखि बेलुका 4 बजेसम्म चाहिँ 4वटा मात्रै निकाल्ने,
काम गर्छु 4 बजेसम्म, 4वटा होइन 10-15वटा निक्ला चाहिँ
10-15, त्यो पनि के हो के हो साबुन हो भन्ने चाहिँ थाहा हुँदैन
मलाई उनीहरू होइन, छैन छैन, त्यो पनि हामीले निकालेको, उनीहरूले निकालेको। अनि भोलिपल्ट मलाई प्रयास गर्दाखेरि चाहिँ मैले त निकाल्नै सकिनँ,
उनीहरू। र तपाईँले यसरी चाहिँ साबुन बनाउने मेसिन भनेर तपाईँलाई ठग्यो भन्नुभयो, उनीहरू पनि आएर प्रयास गरे भन्नुभयो होइन, तपाईँको गुनासोपछि हामी यहाँ आएका छौँ होइन। तपाईँहरूले प्रयास गर्दै एउटा पनि निस्किएन।
निस्केन, मैले निकाल्दा मैले निक्लेन। त्यो
दिनभरि काम गरेर 15वटा साबुन निकालेर त्यो पनि 20 रुपियाँ पिस, अनि हजुर
20 रुपियाँ गोटा जाँदैन, यो त 20 रुपियाँ गोटा जाँदैन, तपाईँको 5 रुपियाँ गोटा दिँदा जाँदैन, जाँदैन।
5 रुपियाँ गोटा, त्यो पनि जाँदैन।
हेर्नु सक्नु छैन, त्यो चिल्लो मात्रै भएर भएन त, यो त लुगा धुने हो नि त, त्यसो मोटो पनि हुन सानो पातलो आइरहेको छ, त्यसले गर्दा त्यसमा चाहिँ 5 रुपियाँ गोटै जाँदैन होलसेलमा है, खुद्रामा 7 रुपियाँ 8 रुपियाँ जाला।
ए भनेपछि यो
हेर्नु न यस्तो छ, यो कहीँ बिक्छ यस्तो, यो के हो, यो माटो होइन।
ए
अनि राष्ट्रबाट मैले त्यो पर्मिट ल्याउँदा चाहिँ यो त माटो हो भन्यो। अनि आफैमा पनि विश्वस्त विभागले के भन्यो त, यो त अब मैले मिस्टेक भयो, अब ठिक छ यसलाई रिटर्न गर्छु, अर्को ल्याइदिन्छु भन्यो नि त।
हजुर,
यो बेला त आएको हो, त्यसले त निकालेर पनि यो होइन अरे, होइन होइन, झुक्यायो
ए यो होइन, तपाईँलाई झुक्क्यायो, पैसा लियो तर बोलेको जसरी तपाईँसँग एग्रिमेन्ट गर्यो त्यो अनुसार झुक्क्यायो।
झुक्यायो त्यो त हो।
यो जुन जसले तपाईँलाई झुक्क्यायो अहिले कहाँ छ? हजुर
त्यो मान्छे अहिले वीरगञ्ज।
हजुर, वीरगन्जमा छ। दर्शक पनि यहाँहरूले हेरिसक्नु भएको छ, यो मेसिन हामीले प्रष्ट यहाँहरू समक्ष प्रस्टाइसकेका छौँ। यो मेसिनबाट साबुन त के सरफको डल्ला समेत निस्किएको छैन। उहाँको गुनासो लगतै उहाँका भनाइअनुसार यस मेसिनले 12 घन्टासम्म मेसिन चलाउँदासम्म 10-15वटा साबुन पनि निस्किएको छैन। साबुनको नाम त पर नै जाओस्, यो कुनै साबुन नै होइन, माटोको जस्तो विभिन्न किसिमका चिज निस्किन्छन् भन्ने उहाँको गुनासो लगतै यो मेसिन दिने कम्पनी भने वीरगन्जमा छ भने लगतै उहाँका गुनासो र उहाँहरूको टिमलाई लिएर हामी वीरगन्जतर्फ अगाडि बढ्यौँ। हामी वीरगन्जमा छौँ। वीरगन्जमा जसरी जय लिम्बू लगायतको टिमले ठगिए भनिसकेपछि हामी यहाँ वीरगन्जमा आएका हौँ।
9,95,700। तपाईँको त सबै सामान दिइसकेको छु त सर, मैले सबै दिएको छु नि,
के सामान दिनुभयो सर? के को हो त्यो?
के सामान दिनुभएको छ भन्नुहोस्,
के को सामान हो त्यो?
मेसिन र मेटेरियल सबै दिएको छु नि सर,
के को मेसिन हो सर त्यो? मलाई थाहा छैन त।
तपाईँको सबै दिएको छु नि मैले।
त्यो मेसिनै होइन, त्यो माटोको बनाउने के को मेसिन हो?
हजुरको शुभ नाम भन्नु त।
विमल बज्यै हो सर।
विमल बजगाई यसरी कृत्य गर्ने हो तपाईँले?
सर कृत्य होइन, उहाँको सबै दिएको छु सर मैले।
होइन, यो उद्योग वाणिज्य सङ्घ दमकले नै यो पुष्टि गरिसकेको छ लेटर र जुन मेसिन तपाईँले चाहिँ उहाँहरूलाई भन्नुभएको छ त्यो पठाउनु भएको छैन होइन।
सुन्नु न, होइन उहाँले सबै त्यही अनुसार दिएको छ सर।
अब तपाईँले चाहिँ यो प्रश्न गर्नु, यो एग्रिमेन्ट अनुसारको के हो?
हो, उहाँलाई मैले सबै मेसिन दिएको छु सर।
यो दिनुभएको छैन, हामीले चेक गरिसक्यौँ, उहाँ बसेर पुष्टि
ए सर
थाहा भएन।
गरेर प्रहरीले शुद्ध हेरिसकेर हाम्रो टिम त्यस पछाडि आएको छ होइन।
साबुनको मेसिन तपाईँलाई सबै सर उहाँको भिडियो छ हामीसँग, उहाँले
देखाउनु
होइन, पठाएको भिडियोले त कामै गरेन नि त।
बनाउनु भएको।
मेसिन हो त्यो।
सर साबुन निस्किया छ
साबुन निकाल्नु पऱ्यो नि त।
सर कसरी निक्ल्यो तपाईँले?
सर, उहाँको मिलर मात्रै नभए हो सर मलाई।
एकपल्ट तपाईँ त्यहाँ आउनु भएको छ, तपाईँ के भन्नुहुँदैछ अहिले?
अनि त्यो कहिले आउँछ?
तपाईँले क्वालिटी निकाल्नु भएको छ त्यो के अरे
ए सर क्वालिटी त तपाईँले मिलर नलिनु भयो नि त
एग्रिमेन्ट गर्नु
मिलर तपाईँले ल्याइदिने त्यो सर
सर, मिलरको पैसा नदिकन मैले कसरी लिएर आउनु भन्नु त?
मैले पैसा नदिने भन्ने थियो, हामीले मैले त्यस्तो
के को पैसा?
ए सर मैले पनि आधी पैसा, मैले पैसा उहाँ मिलर रेडी गराएको छु सर।
त्यस्तो हुन सक्दैन कि, त्यस्तो हुन सक्दैन।
पैसा न, पैसा दिएको कागज देखाउँ, पैसा दिएको कागज देखाउँ, एग्रिमेन्ट अनुसार कागज देखाउँ, एग्रिमेन्टको अनुसार कागज देखाउँ।
हजुर होइन मिलरको बाँकी छ सर, मिलरको पैसा बाँकी छ नि त। होइन तपाईँहरूले मिलरको बाँकी छ होइन, मैले उहाँलाई अरू दिएको छु।
होइन,
मिलर ल्याएपछि तपाईँले काम गर्नु भएको छ, ल्याएर पनि होइन, त्यो गर्छ
तपाईँले सामाजिक सञ्जालमा यसरी सोझा साझाहरूलाई त्यसरी
ए सर
सर,
पैसा हामीलाई अहिले दिनु
सोझा होइन।
होइन सर।
होइन, पैसा हामीलाई अहिले दिनु, तपाईँको मेसिन सुरक्षित छ होइन, पैसा हामीलाई अहिले दिनु।
ए सर मैले पनि तपाईँहरूलाई दिएको सबै दिएको छु,
जस्ताको तस्तै छ, जस्ताको त्यस्तो मैले केही पनि छोएको छैन, जो मान्छे त्यो आएर त्यो गर्यो होइन सर।
तपाईँ के गरिरहेको
त्यो होइन मैले पनि तपाईँहरूलाई पैसा लगाएर सामान दिएको छु के
होइन होइन, तपाईँले
होइन, सामान छैन तपाईँले
त्यस्तो सामान
सर।
भने
कच्चा पदार्थ मैले एक गाडी पैसा सुद्धा लगाएर दिएको छु,
सामान छैन,
त्यही त
मागेको छैन
सबै सामान रेडी छ, उस्तै छ,
साबुन तपाईँको मेसिनले निकाल्छ, साबुन
सर। निकालेर उत्पादन गरेर मेरो भाइ आएको हो।
जस्तोको तस्तै छ।
निकालेकै छैन त, हामीले हेऱ्यौँ
साबुन किन निकाल्नु
कुन साबुन
त्यहाँ।
सर?
निकाल्नुभयो?
निकाल्नु भयो, निकालेको छ।
कुन साबुन निकाल्नु भएको छ?
जुन तपाईँ
लु
कुन सामान निकाल्नु?
गएर प्रश्न हेर्नुहोस्, त्यो हामीले
भिडियो निकाल्नु त्यो बजारमा चल्छ, त्यो
म तपाईँलाई लाइन यहाँ
हेरिसकेका छौँ होइन।
बजारमा चल्छ,
लाइभको कुरै होइन नि, तपाईँले
मेरै
बजारमा चल्छ त्यो। तपाईँले के निकाल्नु भएको त्यो
जुन चाहिँ उहाँलाई च्याटिङ गरेर पठाउनु भएको छ
तपाईँ ल्याउनु त सर,
भाँडाकुँडा त।
त्यसरी होइन।
देखाउनु त, तपाईँ मोबाइल ल्याउनु त। उहाँले के साबुन निकालेको छ के? अब उहाँहरूले
यो हामीलाई ठगेर
तपाईँ तिमीहरूले
यसो ठग्यो होइन कि, तपाईँलाई मिसिन दिएको छु मैले, सबै
बढेको अफिस हो, हामीलाई ठगेर
तपाईँ अरे
यस्तो नभन्नु
तपाईँ किन फोन रिसिभ गर्नुहुन्न?
बस्नु न, बस्नु भन्नु।
होइन, मैले तपाईँलाई दिएको
तपाईँले त्यो मेसिन दिएर हुन्छ? त्यो मेसिन कुन मेसिन हो तपाईँलाई थाहा छ?
भरे भोलि कन्ट्याक्ट गर्छु भनेर किन गर्नुहुन्न?
यो कुन मेसिन हो त्यो?
छु, साबुनको मेसिन हो सर होइन।
ल प्रहरी कार्यालय जाउँ न त, ल
साबुनको मेसिन हो।
अब ल
प्रहरी
अहिले गएर
हुन्छ, किन
कार्यालय जाउँ न त, हेर्नु ल प्रहरी
भएन। हामी
तपाईँ
कार्यालय जाउँ न।
कति माग्नु भएको छ, कति माग्नु भएको छ?
तत्काल हामीसँग गएर यो साबुन तपाईँले हाम्रै मिडियाको अगाडि
सर उहाँ बनाएको छ सर,
यदि म त्यहाँ
होइन होइन तपाईँले निकाल्नुहुन्छ कि
भिडियो छ उहाँहरूले।
आएन यो
ए सर मैले उहाँलाई सबै सामान दिएको छु, एउटा मिलर बाँकी छ है, यति भन्नु।
पुष्टि गर्नु पर्यो कि वाणिज्यले पुष्टि गर्नु पर्यो तपाईँले
तपाईँले
मैले वाणिज्यले बेचेन, उहाँहरूले बेचा हो नि त सर।
होइन? उहाँलाई साबुन त आउनु पर्यो नि त,
साबुन बनाएको छ, तपाईँ ल्याउँ त, भिडियो छ मसँग।
भिडियो त तपाईँको त्यो
ए सर तपाईँले कच्चा पदार्थ के प्रयोग गर्नुहुन्छ त्यो न हो, पाउडर बेसमा बनाउनु भन्नुभयो, मैले
साबुन
त्यही त तपाईँ सुन्नु न,
पाउडर लिएर आएको। सर पाउडर बेसमा हो,
के भन्नुभएको छ?
तपाईँलाई देखाएको
तपाईँले देखाउनु पर्यो त्यो।
पाउडर बेसमा भन्नु।
के सावरकोबाट मैले खोजेर कता कता गरेर के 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 गरेँ, कतिले ढाँटे कतिले के गर्छु भनेर चाहिँ मलाई दियो। तर अहिले त्यही साहुरसँग म टाढा टाढा हुन पुगेको छु है।
बिचरा ब्याजमा पैसा लिएर उसले फोन स्विच अफ गरेर हिँड्नु परेको छ, साबुन बनाउनु।
त्यसले गर्दा अब त्यो के गर्नुपर्ने, त्यो पैसा अहिले दिउँ मेरो आधारै छैन। यदि व्यवसाय चलेको भए त्यो अथवा त्यहाँबाट म दिन्थेँ र राम्रो पनि हुन्थ्यो होला र केही समय पनि मलाई
मिल्ने कुरा जस्तो
होइन त्यही होइन,
पर्खिन्थ्यो होला।
त्यो होइन।
हामीले पनि तपाईँहरूलाई यो गरेर के गर्नु
तर अहिले तारको तार मलाई फोन गरिरहेछ। त्यसैले गर्दा अब चल्ने, अब तपाईँले अब के अरे त्यो मिलर दिनुहुन्छ, अब चल्ने पैसा
अनि उहाँले पनि के बोल्नुभएको, उहाँको बुझ्नु भएको, कहिले
होइन, तपाईँले सबै प्रमाणित गरेर ल्याएको छ।
मसँग छैन। मसँग कसरी छैन त भन्दा चाहिँ पहिला हुन्थ्यो, 3-4 महिनाभित्र तपाईँले गरेको भए, तपाईँले 1 महिनाको शर्तमा ल्याउनु भएको हो र
अब त्यसै त यहाँ कसैको यहाँ त्यसै आउँछ म
उहाँ पनि आउनुभएको
हामीले काम गरेको हो।
होइन, म यहाँ छड्के गर्न त्यसै आएको त्यसै कोर्टमा कानुनी निकायसँग चाहिँ सल्लाह नगरेर त्यसै आउँछ।
त्यसैले गर्दा अब 5-6 महिनासम्ममा अथवा गरेको भए चाहिँ मलाई यताउता गर्दा मलाई जस कसैले मलाई दिन्थ्यो होला। अब 2 वर्ष भइसक्यो मलाई कसैले पैसा दिँदैन। त्यसैले गर्दा चल्ने पैसा अब छैन।
अर्काकोमा छिर्न मलाई के सजिलो छ?
तपाईँको मेसिन जस्ताको तस्तै छ र तपाईँले के के ल्याउनु भएको छ त्यो जस्ताको तस्तै छ।
प्रमाण पुगेपछि मात्रै हामी छिर्ने हो, नत्र हामीलाई पनि त कारवाही गर्ने अधिकार छ छैन।
अझ मैले के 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 मैले त तारसार के के ट्रान्समिटर राख्दा के अरे धेरै खर्च भयो, मेरो 14-15 लाख खर्च भयो र के कति छ त्यो दिनु, अनि तपाईँको मेसिन लिएर आउनु, बास, अरू केही पनि भन्दैन।
अर्काको मानहानि गरेर हामीलाई चाहिँ के सजिलो छ र मानहानि गर्न?
पैसा मेरो
पवनजीको
त्यति नै हो मैले चाहेको, त्यति है, त्यति नै
चाहिँ के छ भनेदेखि नि, तपाईँलाई मैले 8,50,000 रुपियाँ दिएछु है। 8,50,000मा त्यसमा मेरो तपाईँको ब्याज, मिनिमम ब्याज धेर पनि होइन, मिनिमम ब्याज जोडेर होइन, र मेरो अरू एक्सपेन्सेसहरू म देखाउँछु होइन, त्यो चाहिँ हिसाब गर्नुपर्छ होइन। त्यो सबै गरेर कम्तीमा नि मलाई 50देखि 70% पेमेन्ट अहिले चाहिन्छ होइन। अनि त्यस पछाडि तपाईँको भाका कहिलेसम्ममा दिन सक्नुहुन्छ होइन?
अनि तपाईँलाई मैले मेसिन लगाएर दिएको छु
तपाईँले सक्नुहुन्न, तपाईँसँग म काम गर्न सक्दिनँ क्या।
होइन
नमस्ते
होइन।
होइन।
नमस्ते, माफ गर्नुहोस्, तपाईँसँग म काम गर्न सक्दिनँ,
अब मैले
नगर नगर नगर, सरी सरी, मैले
तपाईँसँग म काम गर्न
अब म
भने मेरो समस्याबारे भन्दै नि, म तपाईँले ल्याइदिए पनि नि, तपाईँले होइन मेसिनले सबै जोडिदिनुहुन्छ, तपाईँको
सक्दिनँ। होइन, यो मिलर मेसिन ल्याइदिन्छु, के ल्याइदिन्छु सक्दिनँ, माफ गर्नुहोस्,
ले ल्याएर पनि अब हामीसँग फ्याक्ट्री चलाउने पैसै
क्वालिटी निकालिदिनु भयो होइन, एकछिन एकछिन, के
होइन
छैन।
अरे साबुनले सबै निकालिदिनु भयो होइन, अनि के अरे त्यो मेटल पनि ल्याइदिनु भयो, तर पनि चलाउने मेरो हैसियत छैन, अब छैन, एक छैन दुई छैन, के गर्नुहुन्छ अब?
सक्दिनँ, तपाईँसँग काम गर्न सक्दैनौँ हामी हजुर, माफ गर्नुहोस्। तपाईँसँग काम गर्न हामी सक्दैनौँ होइन। अहिले पेमेन्ट
तपाईँले 6 महिनाभित्र या 3 महिनाभित्र तपाईँले गरेको भए म अरूले माया गर्थेँ उहाँ,
तपाईँको सुन्नुहोस्, अब म
के मेरो
त्यही हो मेरो,
तपाईँलाई अब मैले सहयोग गरेँ भनेको सर यहाँ सुन्नु,
तपाईँले सहयोग होइन, के को सहयोग? तपाईँले सहयोग गर्ने,
त्यति नै
अब होइन सर तपाईँलाई ए तपाईँले मैले पनि पैसा लगाएको छु के सर, सुन्नु
अब सहयोग पो गर्ने हेर त उहाँ त यार, सहयोग गर्नु, तपाईँ सहयोग गर्ने, अब तपाईँसँग काम
तपाईँ
अब मैले
नगर्ने, अब
कति लागेको
दिने
हामी
छ हिसाब गर्नु नि त।
भनेको यहाँ सुन्नु, पाउनुहुन्छ पाइन्छ ल।
तपाईँसँग काम नगर्न पाउँछु म? अब हिसाब क्लियर गरौँ न त ल, अब हिसाब क्लियर गरौँ होइन,
मैले
तपाईँको खर्च कति के छ निकाल्नु नि त तपाईँ पनि।
अब हिसाब क्लियर गरौँ, तपाईँको निकाल्नु होइन, हाम्रो पनि निकालौँ होइन। तपाईँले कम्तीमा नै 50देखि 70% पेमेन्ट अहिले दिनु, त्यस पछाडि 2-3 महिना कहिले त्यही हो मेरो कुरा।
त मेरो मैले सुन्नु, अब मैले पनि म दुईवटा मेसिन लगाएर अहिले मैले बेच्न सक्दिनँ।
सक्दिनँ तपाईँको कुरा, तपाईँको जेसुकै गर्नु तपाईँको प्रब्लम हो त्यो, तपाईँको मेसिन तपाईँहरू जस्तो ठग हुनुहुन्छ
अनि हामीले हुन्छ कच्चा पदार्थ ल्याउँछ भनेर भन्नुपर्ने हो नि त।
बस्नुभयो कुरा गर्नु।
तपाईँहरू जस्तो ठग हुनुहुन्छ भन्ने थाहा भएको भए हामी गर्दैन थियौँ होइन।
ए सर होइन, तपाईँ अहिलेसम् तपाईँले हातले प्लेट दिन्छु भन्नुभयो होइन?
तपाईँ मेसिन लानु, तपाईँ मेसिन लानु, हाम्रो पैसा दिनु,
तपाईँको त्यो पोर्टलले कामै गर्दैन, त्यो कामै गर्दैन।
किन गर्दैन प्रोडक्टले?
तपाईँ मेसिन लानु, पैसा दिनु।
भन्यो त तपाईँले कतिचोटि भन्नु पर्यो तपाईँ नेपाली हो, नेपाली अझ प्रश्न बुझ्नु, त्यही माथि तपाईँ छेत्रीको छोरो हो, तपाईँ अझै भन्नुपर्ने, अझै भन्नुपर्ने।
तपाईँ प्रोडक्ट आएको सुन्नु न,
तपाईँले पटक पटक हामीले कल गर्दा तपाईँ फोन किन रिसिभ गर्नु पहिला? ए तपाईँ सुन्नु सुन्नु, पैसा भनेको तपाईँले 100 सुन्नु
तपाईँहरू पैसा दिनुहुन्न, मेसिन मात्र नदिनु, पैसा लगाएर
अनि के हामीलाई तपाईँले के खोया दिएको,
दिनुभएको छैन। छैन, होइन सर, साबुन बनाएको छ
60%
खोस्टा दिएको, खोस्टा दिएको हामीले
हाम्रो मेसिनले, साबुन बनाएको छ।
अहिले जाउँ झापा, अहिले निकालिदिनु साबुन
खोस्टा।
साबुन बनाएको भए त हामी किन यहाँ गुनासो लिएर
भयो, हुन्छ? लु जाउँ, गाडीमा
ए सर,
आउँथ्यौँ र?
चढेर अहिले जानुपर्छ,
तपाईँको साबुन बनाएर आएको हामी।
किन गुनासो लिएर आउनु?
अहिले जानुपर्छ, अहिले निकालिदिनु
तपाईँले किन बेकार
ल हिँड्नु न, हामीसँग गाडी
भयो,
दुःख लिन आउनु?
छ कि, हामीसँग गाडी छ होइन, हामीसँग गाडी छ,
नत्र भने
तपाईँहरूलाई मैले दुईवटा मिलर मेसिन दिन बाँकी छ, म मिलर मेसिन दिइहाल्छु।
लगेर
होइन, त्यो दिएर मात्रै हुँदैन, क्वालिटी निकाल्नु पर्यो, अहिले जानु पर्यो।
होइन त्यो के तपाईँले के
ए सर, क्वालिटी तपाईँ डिटर्जेन्ट बेस बनाइल्याउनु भएको छ, सोप्नुलाई मगाएर गर्नु न काम।
मैले पहिला तपाईँले स्याम्पल ल्याउँ
10 वर्ष 10 दिनमा मेसिन ल्याउँछु भनेर 2 वर्षसम्म किन ल्याउनु हुन्न क्या
2 वर्ष
आइसक्यो सर तपाईँको, अब
भन्नु त? कस्तो आइसक्यो?
बिचमा किन ल्याउनु भएन?
आइसक्यो आइसक्यो
2 वर्षमा आएन केही कारणले
के
आइसक्यो भन्छ
गर्दा।
कारणले होइन सर, अहिले आएर चाहिँ के कारण भन्नुहुन्छ
आइसक्यो।
एकछिन बस्नु त, राम्रो भने त्यो लिक्विड
तपाईँ? तपाईँ यहाँ वीरगन्जको एउटा माथिल्लो 3 तला माथि बसेर हामीले चाहिँ रुवाउँदै बस्ने तपाईँ को
सर होइन,
छ होइन, सिलै हुन्छ कि
को हो तपाईँ? झापामा तपाईँ पर्नु नआउनुको
तपाईँको सुन्नु न,
हातबाट भयो भने पैसा
कारण के हो?
सुन्नु न,
टक्कै भएको जस्तो होइन नि त।
सुन्नु सुन्नु, जा
तपाईँको दुईवटा, मैले दुईवटा मिलर दिएँ, मेसिन दिन
अब यत्रो वर्ष
होइन होइन
बाँकी छ,
भुलाउन पनि भयो
होइन,
मिलर मेसिन
होइन कि,
दुईवटा मिलर मेसिन
रेडी छ।
त्यो त राम्रो
होइन, होइन होइन,
मिलर मेसिन रेडी होइन, तपाईँले रेडी छ भनेको अहिलेदेखि होइन, 5 महिना होइन 10 महिना भयो, असार 1 गतेदेखि हो।
ए सर रेडी छ, पैसा नहाल्दा मैले आधी पैसा हालिदिएको छु।
हामी भनेको, म भनेको
सुन्नुहोस् यहाँ,
तर अहिलेसम्म तपाईँले मिलाउनु भएको छैन, त्यो के गर्नुभएको?
मान्छे इमान्दार छु है, हामी इमान्दार छौँ, हामी
अहिले जाउँ हेरौँ, यदि
सुन्नु
ठगहरूसँग काम गर्न
क्वालिटी
न सर,
सक्दैनौँ।
निकालिदिनु भयो
आधी
हामी कुरा तपाईँको कुरा अब सुन्दैनौँ,
अहिले।
मैले 1.5 लाख उसलाई पैसा पठाएर 1-1.5 लाख आइसी दिन बाँकी छ, उसले मिलर रेडी गरेर आएछ 6.5 लाखको मेसिन।
हामी तपाईँको कुरा सुन्दैनौँ। अब त्यो तपाईँले अहिले ल्याइदिन्छु भनेर अब त फेरि 2 वर्ष
च्याटिङमा एउटा मेसिन
सर
लगाइदिने हामीले, फेरि
देखाउनु
मिलर मेसिन पैसा अहिले म यही भिडियो कल गरिदिएँ, रेडी
2 वर्ष ल्याइदिने। आधी पैसा दिनु, आधी पैसा दिनु,
त्यस्तो पैसा नगर्नु है सर।
गरेर आएछ।
आधी पैसा दिनु, सामान ल्याइदिनु, फेरि पैसा लानु।
भाइ
होइन, अब हामी त्यो नगर्ने, त्यो
हेलो
अब
फिर्ता,
हेलो, वो
मान्दैन त्यो कुरा, भिडियो कल गर्नु हुन्छ।
त्यो फिर्ता गर्ने
हमारा मिलर मशीन किधर है दिखाओ तो थोड़ा।
होइन, त्यो नदेखाउनु।
देखाओ
तपाईँ त्यो इन्डिया भोलि आज भोलि हुँदैन कि सर, आज त्यो तुल्याउनु पर्छ होइन।
मिलर मशीन किधर है हमारा दो मिलर मशीन?
अब त्यो मिलर मेसिन अरूलाई बेच्नु भयो, अब हामी अब नदिने।
17,10,000 अहिले त्यो यहाँ दिनु भयो।
सर मैले तपाईँलाई जति बेचेन नि, ए सर किने तपाईँलाई दुईटा मिलर मेसिन दिन्छु, मेरो पनि पैसा लागेको छ नि त, तपाईँले बेच्दैन सर,
तपाईँको छँदैछ मेसिन, छँदैछ, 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 तपाईँको जस्ताको जस्तै छ, जस्तो छ त्यस्तै छ। लाग्यो लागेन के भयो त? समयमा ल्याइदिनु भयो, समयमा किन
जस्तो भयो त्यस्तै
समय दिएको छ
ल्याइदिनु भएन?
जस्तो भयो त्यस्तै छ होइन,
र लकडाउनभरि हामी तपाईँलाई
जस्तो त्यस्तो हुँदैन कि सर।
जस्तो भयो त्यस्तै छ।
लकडाउनभरि तपाईँलाई कल गऱ्यौँ हामीले, लकडाउनभरि तपाईँले केही शब्द भन्यौँ हामीले, अनि बिचमा आएर तपाईँ चाहिँ आफै ठुल्ठुलो कुरा गर्ने, तपाईँ यहाँ बसेर बोल्ने, हाम्रो पैसाले यहाँ तपाईँ रजाइ गर्ने, को यहाँ राज गर्ने तपाईँ हो?
कस्तो हामीले बनाएको बेचेको भए त बनाएर माल निकालेर किन हामी यहाँ आउँथ्यो त? केही उपाय नलगाएर हामी यहाँ आएर च्यातिनु
सर तपाईँ
तपाईँ
तपाईँ राज गर्ने हो यहाँ हाम्रो पैसाले?
होइन कि मैले लगाएको
के ठगेर हामीलाई ठगेर किन यहाँ अफिस खोलेको?
कति जनालाई ठग्नु भएको छ तपाईँले? तर म मिडिया मार्फत के भन्न चाहन्छु भने यो जय हनुमान साबुनमा आइन्दादेखि कसैले पनि नकिन्ने होला, किनभने
के तपाईँ अझै ठुलो कुरा गर्दै हुनुहुन्छ, तपाईँ अझै ठुलो कुरा गर्दै हुनुहुन्छ है।
यहाँ सुन्नु सर,
हजारौँले ठगिरहेछ, कतिले रहेन होला।
तपाईँहरू जस्तो ठगले गर्दाखेरि हामी त केही
ठगे होइन हामी,
होइन, ठगेको छैन, मलाई ठगेको छ, म स्वयं
गर्न सकेनौँ।
तपाईँ बसेर कुरा
निजलाई
यो ठगले गर्दा ठगले
गर्नुहोस्, म तपाईँलाई
17,10,000 हामीले तिरेका छौँ,
ठग्दैन,
कसरी ठगे हुन्छ सर?
कतिले ठग्यो
तिमीहरू ठग ठगेर यहाँ
यहाँ सुन्नु,
यहाँ होइन।
अफिस खोलेर तिमीहरूले
कति
तर यदि त्यो कुरा स्पष्ट
पैसा देखाऊ, लगेको पैसा देखाऊ,
तपाईँ कति
आइन्दादेखि कोही पनि नआउनु
लगेको पैसा देखाऊ।
पर्सेन्ट दिनु भएको छ?
होला र यो जय हनुमान साबुनमा लाउनु होला।
कति पर्सेन्ट दिएको छु मैले?
के कति
म यसै पीडित भएँ,
कति पर्सेन्ट दिनु भएको
के कस्तो के कति पर्सेन्ट?
त्यसै पीडित भयो, तर म यहाँबाट भन्न चाहन्छु
100% दिएको छु, 100% दिएको छु।
ए दिनुभएको छैन।
प्लिज नकिनिदिनु होला।
माटोको पैसा दिनु, माटोको पैसा दिनु,
तर तपाईँ यहाँ बसेर गर्ने,
सुन्नु न, ए तपाईँ मैले पनि त्यो कच्चा पदार्थ 10 चोटि बेचिसकेँ होइन,
माटो भरेर ल्याइदिउँ उयसमा, माटो भरेर ल्याइदिउँ उयसमा, माटोको पैसा दिनु, माटोको पैसा दिनु। म माटोको बोरामा माटो हालेर ल्याएछु कि माटोको पैसा
तपाईँ
माटो छैन सर,
दिनु।
पहिलो कुरा तपाईँ किन आउनु भएन
माटो हो त्यो, माटो ल्याएछ तैँले,
माटो छैन सर। तपाईँको दुईवटा मेसिनले
हाम्रोमा?
माटो ल्याएको छ,
किन आउनु भएन?
पैसा दिएको
माटो ल्याएको छ त्यो सिमेन्ट सिमेन्ट।
किन आउनु भएन पर?
धेरै कुरा होइन।
ए सर मैले भाइ पठाएको
अब तपाईँले मेसिन फिर्ता लैजाने बिग्रेको छैन,
के को कारणले गर्दा? भाइ कहिले पठायो? भाइ पठाएर हुँदैन।
तपाईँको दुई
आएर हेर्नु, चलाउनु, पैसा त हाम्रो
भाइ आएर दुई शब्द ज्यादा
सुन्नु यहाँ,
भयो, एकछिन हल्ला भयो।
बोले, त्यति बेला चाहिँ उहाँले
अब सुन्नुहोस्,
यहाँ म तपाईँलाई भनिदिन्छु, यहाँ सुन्नु
होइन त्यो
मैले सबै
हामी चाहेर यसरी आएको होइन क्या।
अघिदेखि सुनेर मैले लगभग सब बुझेको।
होइन, एकछिन सुन्नुहोस् सर।
मैले चाहिँ के भन्न खोजेको भने उहाँहरूको अघि पनि सर कुरा त्यही आइरहेको थियो होइन।
सिधा कुरो कस्तो हो भने तपाईँले जति भनिरहनु भएको छ नि त्यो ठिक छ।
अब यसलाई चाहिँ के गर्नुपर्छ, उहाँहरूले गल्ती गर्नुभयो ठिकै, तपाईँले भनिराख्नु भएको छ।
अब प्रक्रियागत जान्छ, कानुन प्रक्रियागत जान्छ
अब यसलाई चाहिँ कसरी अब
कानुनी प्रक्रियामा
होइन, उहाँहरू उजुरी गर्नुहुन्छ।
सर सुन्नु न, अब तपाईँहरूको उहाँहरू, अब उहाँहरू मेसिन फिर्ता गर्नु भन्नुहुन्छ,
ठिक छ, अब कानुनी
हो।
अनि जे गर्ने अब हामीले मिलाउने जति हाम्रो काम होइन।
मेसिन फिर्ता गर्न त मसँग पैसा हुनु पर्यो नि त। मसँग त अहिले अब कि बेचेर दिनु पर्यो मैले।
अब तपाईँ कानुनी प्रक्रियामा उहीँ गएर मिल्नुहोस् कि।
कानुनी प्रक्रिया गरौँ भन्दा तपाईँले गरौँ भन्नुभएको नि त अस्ति नि, गरौँ भन्नुभएको, गरौँ भन्नुभएको।
सुन्नु न सर, कानुनी प्रक्रिया मैले तपाईँलाई अहिले पनि म यहाँ फोन गरिरहेको छु सर, मैले आधी पैसा दिएको छु, आधी पैसा अहिले जाने बित्तिकै भोलि मिलर लोड गरिदिन्छ। मैले तपाईँहरूलाई फेक गरेँ भए मैले त्यत्रो पैसा
अहिले भन्नुहुन्छ
हाम्रो लागि 10 दिन
लगाउन
2 वर्ष भयो सामान नदिएको, अहिले अब भनेर त त्यत्रो
केही होइन के, तर कोठाबाट
तर भने दिएको छ।
क्षतिपूर्ति
होइन,
बिल उठिरहेछ हौ,
बिचराहरूको चाहिँ ब्याज कसले तिर्छ त?
अहिले बरु नि 2 लाखको रिक्सा किनेको भए नि बरु 2 लाख कमाइसक्थ्यो क्या अहिले। त्यो मेसिन उल्टा हाम्रो अझै खर्च भएको छ।
ए सर मैले तपाईँहरूलाई दिएको छु, तपाईँले नचलाउनु।
मान्छेले लगानी गर्छ, केही
कोठाबाट कसले तिर्दिने मेरो?
ए सर
इन्कम हुन्छ भनेर गर्छ नि।
कोठाबाट 10,000 उठिरहेछ प्रत्येक महिनामा, मैले
अब सोप्नु
र त्यो मलाई दिनुहुन्छ, त्यसपछि नि त मलाई चल्ने पैसा चाहियो नि त।
अब त्यो सामान फिर्ता लिएर आउँछु म, मिलर एक एक टन
चल्ने पैसा मलाई कम्ती नै 2-3 लाख चाहिन्छ।
दिने कुरा नगर्नु न, त्यसको साटो पैसा दिनु सक्यो क्या।
मेसिन ल्याइदिन्छ, तर उल्टो पैसा माग्छ है फेरि हामीसँग, पैसा नि माग्छ, अर्को र
एक टन मिल सोप नुडलको पैसा दिएपछि हुन्छ त?
के को एक टनको सबै पैसा दिनु परेन, तर टाइममा होइन, 2 महिना 3 महिना कतिको टाइम राख्नुहुन्छ, आधी पैसा अहिले दिनु, 70% पैसा अहिले दिनु होइन, त्यस पछाडि 30% तपाईँले फ्लेक्सिबल त्यसको लागि होइन, 2 महिना 3 महिना कतिसम्म राख्न सक्नुहुन्छ होइन, तपाईँको इच्छा अनुसार राख्नु।
मेटेरियल्स माग्छ, पैसा माग्छ, हामी दिन सक्दैनौँ पैसा। बरु मेसिन सुरक्षित छ, केही भएको छैन, त्यसमा केही भएको छ भने बरु क्षतिपूर्ति तिराउन, केही भएकै छैन, चलाएकै छैन, मेसिन लानु, मेसिन बेच्ने मान्छे हो, बेच्नु सक्छ नि, हामी त बेच्नु सक्दैनौँ नि मेसिन।
ए सर, मैले यहाँ ल्याएर राख्ने न हो, अब बिकेपछि पैसा आउने हो, मैले पनि पैसा माग्छु।
मलाई त राख्न गाह्रो भइरहेछ, प्रत्येक महिना 10,000, त्यो के गर्ने? खोलामा फाल्नु त, खोलामा पनि अब कसरी फाल्नु, त्यहाँ के पैसा लाग्छ, त्योसम्म पैसा छैन मसँग।
कि रद्दीको भाउमा बेच्नु पर्यो त्यसलाई।
अब के गर्नुहुन्छ? अब तपाईँले त थुपारेर मात्रै भयो, 2 वर्षसम्म, 2 वर्षको ब्याज कहाँ पुग्यो?
मैले पनि अब यो सञ्चालन भइहाल्छ कि भनेर सहकारीबाट 2 लाख रुपियाँ लोन लिएको थिएँ।
अनि पछाडि खोइ तपाईँले के गर्नुभयो? के हद्दै, के हद्दै, यो हद्दै के गर्नुभएको 2 वर्ष?
अब तपाईँहरूलाई मिलर ल्याएर एक एक टन सामान दिएर म मेसिन
तपाईँले ल्याउनु
एकपल्ट तपाईँले फोन रिसिभ
चलाइदिन्छु सोप नुडल बेच्न।
नल्याउनुहुन्न क्या, तपाईँको कुरा हामी कसरी विश्वास गर्ने?
गर्नुभयो एकपल्ट?
विश्वास गर्ने आधारै छैन क्या।
अब कसरी विश्वास गर्ने
अब
ल यसो गरौँ सर, तपाईँको टेक्निसियन लिएर हिँड्नु होइन, साबुन
भन्नुहोस् न। होइन सर,
त्यो पनि हुन्छ।
निकालेर उहाँहरूलाई चाहिँ त्यो वाणिज्यलाई र त्यहाँको सिडिओलाई देखाइदिनु होइन, त्यहाँ उता होइन, अनि त्यस पछाडि उनीहरूले प्रमाणित गर्छ होइन,
अहिले देखाउनु भयो भने त्यो हातले बनाउने भन्नुभयो नि होइन, हातले पनि बनाउने नि, हामी हातैले बनाउँछौँ ल, तर निकालेर देखाइदिनु ल।
सोप नुडल लिएर आउनुपर्छ।
त्यो काम गरौँ
तपाईँको 2 घन्टामा होइन, 2 घन्टामा 10 केजी
हो, त्यो चाहिँ तपाईँले भनेको कुरा ठिक हो, त्यो चाहिँ ठिक, त्यो
होइन, देखाइदिनु
निकालेर देखाइदिनु
चाहिँ ठिक हो,
न तपाईँले,
होइन,
त्यो चाहिँ ठिक हो,
देखाइदिनु। त्यस पछाडि बाँकी भनेको
ल 2 घन्टामा तपाईँले 10 केजी निकालेर देखाइदिनु होइन।
सर मिलर ल्याएपछि हुन्छ, मिलर ल्याएपछि म मिलर।
अब बाँकी तपाईँहरू बस्नुहुन्छ, निकाल तय गर्छ कति घाटा भयो, यतिसम्म किन ल्याएन, सबै त्यही कुरा गरौँला।
ल्याएपछि हुन्छ, त्यो गरेपछि हुन्छ, यो गरेपछि हुन्छ होइन क्या।
हजुर।
त्यो चाहिँ ठिक हो। हामी त सिधा कुरो, अब अरू पैसा हामी तिर्न सक्दैनौँ।
ल जाउँ अब त्यही गरौँ।
कि त सँगसँगै अहिले गएर बनाएर देखाइदियो भने ठिकै छ है फेरि।
यो तपाईँले मिलर भन्नुहुन्छ, तपाईँले यो अर्को सोप नुडल भन्नुहुन्छ, सकिँदैन।
सँगसँगै अहिले गएर बनाएर देखाइदियो भने होइन हुन्छ पनि।
होइन त्यही हो, त्यो अहिले त अहिले जाने नि नभए अब यतै बानी
तपाईँ यो साबुन पनि
कति पर्खिनु, कति
निकालेर जाने हो,
होइन, यो हेर्नु त,
पर्खिनु? यो के माटोको डल्ला, के
भोलि त अब ऊ नै हुन्न।
फेरि माटोको डल हो तपाईँ।
को डल्ला हो यो? थाहा छैन यो होइन क्या, यो लुगा धुने साबुन होइन। मैले तपाईँलाई जुन देखाएको थिएँ नि,
लुगा धुने होइन क्या, यो
हो लुगा
यस्तो लुगा
कपडा धुने
धुने होइन।
धुने गरेँ नि, त्यो होइन क्या।
मामला धुने हो, तर यो हामीले अर्डर गरेर
मलाई यस्तो
उहाँ मेरो मिसिनले साबुन बनाउने, यो के बनाएको त ल भन्नु त।
यो हो।
मैले तपाईँलाई हो अब सोप नुडल लिएर आउनुपर्छ त्यसको लागि, त्यसको अझ कच्चा पदार्थ।
तपाईँलाई मैले जुन देखाएको थिएँ नि सुरुमा मेसिन किन्नुभन्दा अगाडि, हो त्यस्तो भएन भने भएन क्या। अनि किन नल्याएको त त्यतिखेर, किन नल्याएको त?
तपाईँले त्यो हामीले अर्डर गरेर यो हो, अनि
मैले नल्याउनु भनेको थिएँ, तपाईँले भन्नुभएको थियो
ल यो।
तपाईँले पछि निर्मल।
तपाईँले नल्याउनु भन्नुभएको थियो, सोध्नु।
दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ, जुन साबुन बनाउने मेसिन भनेर ठगी गर्ने कम्पनी वीरगञ्जको बजारभित्र रहेछ। यहाँभित्र पस्न त्यति सजिलो थिएन, सुरक्षा थ्रेट पनि ज्यानको खतरा हुँदा हुँदै पनि हामी यहाँभित्र प्रवेश गरेर सुरुमा भएका विवाद सबै हेरिसक्नुभयो। विवादपछि आखिरी घुट्ना त टेक्नै पर्यो, हार मान्नै पर्यो। उहाँले खनखनी 4 वर्षपछि पैसा गनेर पीडितलाई दिनुभएको छ। एकदमै तिनैजना आज अगाडि हुनुहुन्छ होइन। अब जस्तो पीडा थियो हजुर, मैले जय लिम्बू सरलाई पहिला धेरै लामो समयदेखि अनुरोध गर्नुभएको थियो होइन, हाम्रो स्टुडियोमा कति समयसम्म फोन गर्नुभयो, कति टाइम चाहिँ तपाईँलाई धेरै लामो समय मैले कुराएँ, क्षमा चाहेँ।
हजुर।
अब विभिन्न मुद्दाहरू थिए, तपाईँभन्दा अगाडि पनि धेरै ठाउँमा जानुपर्ने अवस्था, अहिले धरानमा हत्या भएको छ, सोही घटना र यो घटनालाई एकैपटक समेट्ने हाम्रो निर्णय भइसकेपछि हामी आज आयौँ वीरगन्जमा होइन। तपाईँको रकम यहाँ छ, अघि जति पीडा पोख्नु भएको थियो, जस्तो कस्तो लागिरहेछ, जति तपाईँले आशा गरेर बोलाउनु भएको थियो त्यो अनुसार के कतिको सन्तुष्ट भयो र के भन्नुहुन्छ?
होइन सर, मैले यो आशा भन्दा पनि मैले महामारी 1.5 महिना जति लगभग 40-45 दिन जति होला मैले पटक पटक यहाँलाई अनुरोध गरेँ, तर तपाईँ आफ्नै काममा व्यस्त भएको कारणले गर्दा पनि चाँडै आएर यो ठाउँमा आउन सक्नु भएन। त्यसमा मलाई कुनै गुनासो छैन, खुसी छु। र तैपनि आज तपाईँ यहाँ आएर होइन यति पैसा के अरे उठाइदिनु भयो, कलेक्सन गरिदिनु भयो अथवा के अरे यसलाई जुन ठगीबाट, सर्वप्रथम त यहाँलाई र क्राइम टिभी नेपालको हाम्रो यो के अरे पत्रकार कुशलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यति खुसी लाग्यो।
कति खुसी हुनुहुन्छ?
हजुर, अब कस्तो थियो भने चाहिँ वास्तवमा चाहिँ म चाहिँ यहाँको यो दाइको जय दाइकैले नै भनेर मात्रै आएको होइन, नत्र मलाई त्यस्तरी होप थिएन क्या।
हजुर हजुर,
अब पैसा अलिकति पनि उठ्छ होइन, जेस अलिअलि हुन्छ भनेर चाहिँ मलाई खासै होप थिएन क्या।
हो,
र लास्ट टाइम म यहाँ आउँदाखेरिसम्म पनि होइन मलाई त्यस्तो होप थिएन क्या।
हजुर, हुँदैन भन्ने नै थियो।
अब जेस हुँदैन नि, अब त्यसले के गरी उयो नै गर्छ होइन, फेरि घुमाउने खोज्छ उसले भन्ने जस्तो लागेको थियो होइन।
चिप्लो बोलीले फिस्लाउँछ, अब आज पनि मिडिया पनि फिस्लिन्छ, हामी पनि फिस्लिन्छौँ, दुःख मात्रै हुने भयो भन्ने थियो तपाईँको।
त्यस्तो लागेको थियो सुरुमा चाहिँ, तर अब होइन राम्रो भयो।
हजुर
तर अब यसमा चाहिँ आफ्नो मेरो कुराले भन्दाखेरि पनि, म आएकोले मात्रै आएकोले भन्दाखेरि पनि हाम्रो यो तपाईँहरू क्राइम टिभीबाट होइन, तपाईँहरूले जुन तरिकाले त्यो रोल खेलिदिनु भयो, हामीलाई गाइड गर्नुभयो नि, यस्तो गर्नु, त्यहाँनिर गएर यसो भन्नु, अनि अलिकति त्यो तपाईँहरूको प्रस्तुति हाम्रोभन्दा पनि क्या इम्पोर्टेन्ट चाहिँ त्यो थियो क्या।
हजुर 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 हजुर,
अनि त्यसले चाहिँ गर्दाखेरि ऊ चाहिँ हामीलेसँग जसले पैसा लगेको थियो उसले दिनको लागि ऊ बाध्य चाहिँ त्यसरी भएको हो क्या।
हो हो, हजुर हजुर हजुर
त्यो चाहिँ मैले प्रत्यक्ष फिल गरिरहेको छु होइन, किनकि म मात्रै अनि यो दाइ मात्रै आएको थियौँ भने होइन, यो पैसा उठ्नको लागि असम्भवै थियो, असम्भव, 100% असम्भव थियो होइन।
हजुर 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 हजुर
र तपाईँहरूको क्राइम टिभी हुँदाखेरि पनि मलाई त्यसरी पैसा उठ्छ भनेर मलाई त्यस्तो ट्रस्ट थिएन क्या, विश्वास थिएन क्या त्यो।
हजुर हजुर
तर अब त्यहाँनिर जस्तो तरिकाले माहौल बन्दै गयो होइन, अनि हामीले पनि एक खालको अडान लियौँ होइन।
हजुर हजुर हजुर
अनि त्यस पछाडि तपाईँको यो मिडियाको सपोर्ट होइन, क्राइम टिभीको सपोर्ट होइन, अनि तीमाथि स्पेसल्ली तपाईँ के अरे कुशलभ दाईको चाहिँ त्यो एकदमै त्यो बोल्ने शैली क्या तपाईँको एकदम त्यो मिलाएर काम तरिकाले होइन, नआत्तिकन होइन त्यो तरिकाले बोल्दाखेरि चाहिँ अलिकति सहज भएको हो क्या, त्यहाँनिर मैले फिल गरेको त्यस्तै नै छ।
हजुर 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 हजुर। अवश्य पनि। र तपाईँको व्यवसायलाई अब निरन्तर जोड्नुहोला, एकदमै ख्याल गर्नुहोला, सेफ्टी जानुहोला, सेफ रहनुहोला, किनभने पैसा बोकिरहनु भएको छ, पैसाको पनि केयर गर्नुहोला फेरि है त। हस्। दर्शकबिन, यहाँले हेरिसक्नु भएको छ यो दृश्य। बल्ल बल्ल आज 4 वर्षपछि यी पीडितले पैसा पाएका छन्। 4 वर्षसम्म निरन्तर फोन संवाद गर्ने यी सञ्चालकलाई हाम्रो पैसा फिर्ता दिनुहोस् भन्दा आजसम्म यिनले टेरेका थिएनन्। जब हामी प्रवेश भयौँ निकै वाद विवाद भयो, धम्क्याउने प्रयास पनि भए, कोही त हामी मिडियाकर्मी हौँ भनेर पनि दबाब सिर्जना गरे। तर यथार्थ त यही हो, सत्य यही हो। उहाँले ठगी गर्नुभएको थियो, गल्तीको सजाय त पक्कै पनि कानुनी बाटोबाट हुने नै थियो, तर पनि उहाँले समयमै बुद्धि पुऱ्याएर आफूलाई जोगाउनु भयो। दर्शकबिन, पीडित पक्षको अनुहारमा मुस्कान हेर्नुभयो। उहाँहरूका यही खुसीका लागि आज हामीले यहाँसम्म आफ्नो ज्यानको प्रवाह नगरेर रिपोर्टिङ गरेका थियौँ। आज पीडित पक्ष निकै खुसी हुनुहुन्छ। यही खुसीका लागि नै हामीले गरेका काम सक्दो यहाँहरूले सपोर्ट गरिदिनुहुनेछ भन्ने आशा गरेका छौँ। यति धेरै सेयर गर्नुहोस् ताकि हरेक गलत काम गर्नेको सातो उडोस्। गलत काम गर्नुभन्दा पहिला यो सोचियोस् कि अब यसरी भ्रष्टाचार गर्नेका विरुद्धमा यसरी हामी उभिसकेका छौँ। अब हामी युवाले यो देश बनाउनुपर्छ, भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ। सक्दो यहाँहरूको साथ सपोर्ट पक्कै हुनेछ। 4 वर्षपछि बल्ल उहाँले पैसा पाउनु भएको छ। बिदा हुन चाहन्छु म कुशलभ केसी। हस् त, नमस्कार।